राम्रो गाउने है।
अझ पैसा दिन्न 50 रुपियाँ। त्यसले साथी भेट्टायो नि त।
तर गाउने चाहिँ यिनीहरूले राम्रो गाउने हो कि खास त्यो गाउने तरिका छ नि है, गाउने खालको केटा हुन् कि यिनीहरू। कुनै बेला यिनीहरू ठुलो भएर देखाउने एउटा भिडियो राख्नु पर्ने भयो कि हामीले।
होइन बाबु, सबभन्दा सुरुमा जुनका कान्छी हो, कान्छी तो गाउँ, अरू नगाउँ।
यो त नि
भन्न यार भाइ फुत्क्यो भनेर यहाँ खाना खान झ्याउ भइसक्यो नि यार।
दाइको नाच खतरा जाने हो कि ल।
हाम्रो भरतको साथी भेट्टायो क्या अरू भन्दा नि।
दोहोरी गयो भने मेरो नाचेर यहाँ के हेर्छौ?
हेर त्यसले आइस गर्नु।
नखाएर भोकै बसी
भात के भएर भात भन
पाउँछु भने
यिनी केटाहरू कहाँतिर जाने हो?
तिमीले जस्तै दिने साथ निष्ठुरीको रहेछौ।
बाई।
हजारमा खोजे मैले पाउँछु भने तिम्रो काख पाएको छैन
तर गाउने स्वरै हो क्या।
तिमीले जस्तै दिने।
कुनै बेला यिनीहरू टिभीमा आयो भने हामीले यसो गरेको थियो भन्ने त हुन्छ नि।
फेसबुकमा हाल्ने।
Once more फेरि। फेरि गाऊ, अर्को गाउ न, अर्को नेक्स्ट।
अहिले हामी दैलेखको तल्लो डुन्डलेश्वर भन्ने ठाउँमा छौँ र अत्यन्तै मिठो स्वर भएका तिनजना भाइहरूको गीत हामी सुनिरहेका छौँ। अत्यन्तै मिठो गीत, अत्यन्तै प्रतिभाको धनी यो भाइहरू चाहिँ कुनै ठाउँमा अवसर पायो भने पक्कै पनि भोलि देशको ठुलो कलाकार दैलेखको तल्लो डुन्डलेश्वरमा यो भाइहरूलाई हामी भेटिरहेका छौँ।
मैले उता गएर उभिन्छु एकछिन भयो नि।
हामी यो रारा जाने क्रममा हामी पोखरादेखि आएको टिमले चाहिँ भाइहरूलाई देख्यौँ र अत्यन्तै हामी पनि यो कलाकारिता क्षेत्रमा भएको हुँदा भाइहरूको यो कलाकारिता क्षेत्रमा अत्यन्तै सम्भावना बोकेको हुँदा भाइहरूको नाम एकचोटि नाम चाहिँ भन्नु त।
मेरो नाम विकास बादी, कक्षा 5। मेरो नाम सुनिल बादी, म कक्षा 5 मा पढ्छु।
तिमी स्कुल पढ्दैनौ? अनि किन स्कुल नभनेको?
यो भाइहरूलाई कसैले अवसर दियो भने पक्कै पनि भोलि राम्रो यो देशको प्रतिभा, राम्रो कलाकार भनेर ठाउँलाई चिनाउनेछन्।
धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो धन बिनाको मन।
अशोक दर्जी।
आकाशैमा उडी चरी भन्, दुनियाँलाई
सबैले
आकाश पनि भन्, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मनको खाँचो जन जनलाई छ, धनको खाँचो मनलाई, दुवै अति जरुरी छ जिउनु पर्ने जनलाई। गाह्रो पर्यो छुट्याउन, गाह्रो पर्यो छुट्याउन एकैछिन त सुन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन।
खै ल्यायो सबै कति भएछ गाउन?
सम्पूर्णलाई हार्दिक नमस्कार पुर्याउन चाहन्छौँ। हामी यहाँको रेकर्डेड प्रसारण चाहिँ यहाँहरूमाझ हामी गर्दैछौँ र यो दैलेखमा आएर अत्यन्तै मिठो गीत हामी थुप्रै खालका हिन्दी, नेपाली, यो पश्चिमतिर चल्ने भाका पनि दैलेखमा आएर आज हामी सुन्न पाउँदा अत्यन्तै खुसी लागेको छ र भाइहरूको अत्यन्तै यो मिठो गीतबाट हाम्रो पोखराबाट आउनुभएको साथीहरू अत्यन्तै प्रभावित भएर भाइहरूलाई आर्थिक सहयोग पनि गर्नुभएको छ र भाइहरूले राम्रोसँग पढ्दै जाने र यही गीत सङ्गीततिर पनि लाग्दै जानुभयो भने भाइहरूको भविष्य उज्जवल छ। र यहाँहरूलाई सम्पूर्णले सहयोग गर्न पनि हामी हार्दिक आग्रह गर्न चाहन्छौँ।
सुन, तिमीहरूलाई नि यहीँको लोकल गीत गाउन आउँछ कि आउँदैन?
Thank you.
यहीँको लोकल गीत, तिमीहरूको लोकगीत, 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 लोकल गीत रहेछ यो।
होइन, यहाँको गीत आउनु, यहाँको।
गीत गाउनु पर्यो, दैलेखको गीत गाउनु पर्यो के।
के अरे उसके देउडा सेउडा के हुन्छ रे?
यहाँ दाउरा होइन नि,
सुदूरपश्चिममा हो यार।
यहाँ टप्पा चल्छ, टप्पा टप्पा चल्छ के,
भन्छ गाउँछ, त्यो गाउँछ गाउँदैन।
दैलेखको
त्यो एउटा यहाँको गीत आउँछ,
टप्पा आउँछ, टप्पा
दैलेखको कुनै गीत यतै
टप्पा ल
ल गाउँ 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 ल गाउँ त।
ल।
गाउ आउनेले गाउ न।
ठाडी भाका गाउँ, ल ठाडी भाका हो।
कुन आउँछ, के आउँछ यहाँ?
यहाँको टप्पा आउँछ, टप्पा।
यहाँको के आउँछ त्यही गाउँ त ल।
जे आउँछ त्यही राम्रो।
खै ल्याएर सबैलाई कति भएछ?